कार्यक्रम पब्लिक पार्लरमा म हो सङ्गीता पाण्डे। तपाईहरू हेर्दै हुनुहुन्छ पब्लिक पार्लर। सुन्दरता र स्वास्थ्यको सवालमा तयार पारिएको कार्यक्रम पब्लिक पार्लरमा तपाईहरू सौन्दर्य सम्बन्धित र स्वास्थ्य सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामी सौन्दर्यसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा गेस्ट आइसक्नु भएको छ। उहाँलाई चाहिँ यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद म्याम।
आरामै हुनुहुन्छ?
हजुर,
के कस्ता कुराहरूमा बिजी व्यस्त हुनुहुन्छ अहिले?
अहिले यही पार्लरै हो।
पार्लरमै व्यस्त हुनुहुन्छ।
हजुर
घर परिवार मिलाएर आफ्नो चाहिँ पेसालाई कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर हजुर।
अहिले व्यावसायिक हिसाबले पनि ब्युटी पार्लर कस्तो चलिरहेको छ?
पहिलाको भन्दा त मान्छेहरू बढेको छ, राम्रै नै छ, व्यवसायहरू राम्रै छ, ठिकै छ।
हजुर, राम्रै चलिराखेको छ।
हजुर
पार्लरमा चाहिँ हामीले विशेष गरेर धेरै कस्टमरहरू धेरै सेवाहरू लिन आउनुहुन्छ, जस्तो हेयर सम्बन्धी होइन, फेस सम्बन्धी, नेल सम्बन्धी, मेनिक्योर पेडिक्योर सम्बन्धी धेरै सेवाहरू लिन आउनुहुन्छ।
हजुर हजुर
मैले चाहिँ तपाईँलाई यसो हेर्दाखेरि तपाईँको कपालमा पनि हाइलाइटहरू देखिरहेको छ, कपाल चाहिँ कलरफुल देखिरहेको छु।
हजुर।
तपाईँले पार्लरमा कस्टमरलाई कलर गर्न आउनुभएको पार्लर कस्टमरलाई चाहिँ पार्लरमा कस्टमरले आफै मलाई यो कलर गरिदिनु भनेर आउँदाखेरि त्यो कलर लगाइदिनुहुन्छ कि अथवा कस्टमरको अनुहार हेरेर तपाईँले चाहिँ कलर गरिदिनुहुन्छ? कस्टमरले भनेअनुसार कलर निकाल्नको लागि कसरी गर्नुहुन्छ तपाईँले?
कोही कुरा उहाँहरूले भन्नुहुन्छ, कोही कुरा हामीले भन्छौँ। कोही हामीले भन्दाखेरि यस्तो लगाउनु न हजुरहरूले, यो लगाउँदाखेरि राम्रो देखिन्छ भनिन्छ।
हजुर,
कोहीहरूले चाहिँ होइन यो फुलेको कपाल छ हामीलाई यही नै लगाइदिनु भन्नुहुन्छ।
भनेपछि कहिले कोही कोही चाहिँ अब हामीले अब कस्टमरको अनुहार हेरेर पनि उहाँहरूको होइन फेस हेरेर पनि कलर यो सुट हुन्छ भनेर हामीले सजेस्ट गरिन्छ भने कोही कोही कस्टमर चाहिँ होइन मलाई यही कलर लगाएको यही कलर लाउनु पर्यो भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर
र विशेष गरी चाहिँ उहाँहरूलाई थाहा पनि हुँदैन आफ्नो अनुहारमा कस्तो कलर सुट हुन्छ भनेर होइन। थाहा नभएको कस्टमरहरूलाई चाहिँ हजुरहरूले आफूले यो कलर लगाउनु भनेर भन्नुहुन्छ, उहाँहरू कतिको कन्भिन्स हुनुहुन्छ, उहाँहरू मान्नुहुन्छ?
हजुर हजुर मान्नुहुन्छ। हजुर
र अहिले चाहिँ हामीले हेयर कलर गर्दाखेरि पहिला पहिला हामीले थोरै फुलेको ठाउँमा पनि सबै फुल हेयरमै चाहिँ कलर गर्नु पर्थ्यो।
हजुर
अहिले चाहिँ रुट टच भनेर चाहिँ आएको छ, जो फुलेको कपाललाई मात्रै ढाक्ने चलन छ होइन।
हजुर हजुर हजुर।
यो फुलेको कपालमा हामीले चाहिँ कलर गर्दाखेरि रुट टच भनिन्छ। यो रुट टच गर्दाखेरि विशेष गरेर त्यो फुलेको कपाललाई कस्तो कलरले चाहिँ बढी अलि लङ लास्टिङ जान्छ?
त्यो कपाललाई चाहिँ हामीले बर्गन्डी कलर लगाउँछौँ नि, बर्गन्डी कलर लगाउँदाखेरि चाहिँ पुरै छोपिन्छ कि, त्यही नै कलर लगाउँछौँ हामीले।
हजुर, विशेष गरेर हामीले हेयर फुलेको कपालमा चाहिँ रुट टच गर्दाखेरि चाहिँ बर्गन्डी कलरबाट धेरै चाहिँ लङ अलिकति केही भए पनि अलि लङ लास्टिङ हुन्छ, छोपिन्छ होइन।
हजुर बर्गन्डी। हजुर हजुर छोपिन्छ। हजुर हजुर
अब हामीले चाहिँ विशेष गरी कलरहरू लगाइन्छ हेयरमा होइन।
हजुर।
कलर लगाउँदाखेरि कतिपय अब दिदीबहिनीहरूलाई थाहा हुँदैन कि अब डेभलोपर चाहिँ कति पर्सेन्ट हाल्ने भन्ने हुन्छ होइन। अब हाइलाइट गर्दा हाल्ने डेभलोपर होइन, अब अरू अरू कलर निकाल्दाखेरि हाल्ने डेभलोपर र अब नर्मल हेयर कलर गर्दाखेरि हामीले कति पर्सेन्ट डेभलोपर हालेर कलर गर्नुपर्ने हुन्छ
मैले त त्यो नर्मलै गरेको छु कि 12% 60%को गरेर गर्छु।
भनेपछि हामीले कपाल हेरेर डेभलोपर हाल्ने गरिन्छ होइन।
हेरेर। हजुर हजुर हजुर
यो डेभलोपर र कलर मिक्स गरेपछि मात्रै अलिकति राम्रो भने जस्तो कलर पनि आउँछ।
हजुर आउँछ आउँछ। हजुर
भनेपछि कस्टमरहरूले चाहिँ अब चाहे अनुसारको कलर निकाल्न हाम्रो दिपु ब्युटी पार्लरमा चाहिँ हाम्रो त्यहाँ जान सक्नुहुन्छ।
हजुर हजुर।
अनि हजुरको पार्लर कहाँनिर छ अहिले?
मेरो गलेश्वर चोक 15, चोक 15।
गलेश्वर चोक 15मा।
हजुर।
हजुरले चाहिँ पार्लर पहिलेदेखि पार्लर सिक्छु भनेरै पार्लरमै जोड दिनुभयो या अरू व्यवसाय गर्दा गर्दै तपाईँ पार्लरतिर मन गयो?
मेरो चाहिँ फेन्सी छ, फेन्सी कस्मेटिक पसल हो।
हजुर
गर्दा गर्दै साथीको पसलसँगै थियो, त्यहाँ हेर्दा हेर्दै सिक्न मन लागेर त्यहीँ सिक्दा सिक्दै अनि पछि मैले पार्लरै गर्न थालेँ।
हजुर, भनेपछि हजुरले चाहिँ आफ्नो व्यवसाय चाहिँ पहिला कस्मेटिक गर्दा गर्दै पार्लर पनि गर्न मन लाग्यो होइन।
हजुर गर्दा गर्दा। हजुर हजुर
अनि त्यसपछि पार्लरमा इन्ट्रेस्ट भयो र पार्लर सिक्नुभयो अनि पार्लर गर्नुभयो।
हजुर हजुर।
भनेपछि त्यतातिर कस्तो कस्टमरहरू धेरै आउनुहुन्छ?
त्यतातिर बढी मात्रामा कलर गर्ने अनि थ्रेडिङ गर्ने,
हजुर,
मेरो चाहिँ मिक्स भएको भएर सबै कुरो छ के त्यहाँ, आएपछि फर्किहाल्न चाहिँ पर्दैन कि।
भनेपछि कस्मेटिक पनि भयो अनि पार्लर पनि भयो, फेन्सी होइन, फेन्सी पनि भयो।
पार्लर पनि भयो, फेन्सी पनि भयो। हजुर
तिनटै व्यवसायलाई एकै ठाउँमा यस्तो मजाले चाहिँ हजुरले व्यवसाय गरिराख्नु भएको छ।
हजुर।
यसको आम्दानीहरू कति हुन्छ होला? सोध्न मिल्ने?
जस आफूलाई खर्च गर्न छोराछोरीहरूलाई पुऱ्याउन सकिन्छ।
सकिन्छ है।
हजुर
पार्लरले अब कति साथीहरूले भन्नुहुन्छ कि अब पार्लर गर्दाखेरि खासै छैन अहिले, अब यो कोरोनाको कारणले गर्दाखेरि भन्नुहुन्छ, पार्लरलाई धेरै धक्का लागेको छ, अब त्यति पहिलाको जस्तो उठ्न सकेको छैन भन्नुहुन्छ।
हजुर। हो, छैन। हो,
कस्तो छ हजुरको पार्लर चाहिँ, कतिको चलिरहेको छ?
पार्लर चाहिँ त्यो बेलामा पनि काम चाहिँ गरेकै हो।
कस्टम त्यति बेला चाहिँ धक्का दिएको थियो या थिएन? हजुर, भनेपछि तपाईँले कोरोनाको टाइममा पनि गर्नुभयो?
हजुर, गरेको।
हजुर
एक महिना जस्तो बन्द गरेँ अनि त्यो पछि चलाएँ फेरि।
हजुर, भनेपछि कन्टिन्यू गरिराख्नुभयो हजुरले।
हजुर, अहिलेसम्म गरिराखेकै छु।
राम्रो छ व्यवसाय।
हजुर, राम्रो।
पार्लर चाहिँ विशेष गरेर हामी लेडिजहरूको लागि पनि होइन, र अहिले त जेन्ट्सहरू पनि त्यति नै आउनुभएको छ पार्लर सिक्नको लागि।
हजुर।
र अहिले चाहिँ पार्लरको एकदमै डिमान्ड पनि रहेको छ।
हजुर
पार्लर सिक्ने भनेपछि सबै एकदमै खुसी भएर सिक्नुहुन्छ।
हजुर।
र पार्लरमा पनि धेरै दिदीबहिनीहरू पहिला पहिला चाहिँ अब पार्लरमा छिर्न गाह्रो अप्ठ्यारो मान्नुहुन्थ्यो भने होइन, अहिले चाहिँ सबै एकदमै ढुक्क भएर छिर्नुहुन्छ पार्लरमा।
हजुर। ढुक्क भएर, ढुक्क भएर कि कसैले केही भन्ला भनेर चाहिँ सोचिँदैन कि अहिले चाहिँ। पहिला पहिला चाहिँ सोध्थ्यो, पार्लर आयो भने ला मलाई कसैले देख्यो कि कसैले केही भन्छ कि भन्ने हुन्थ्यो, तर अहिले चाहिँ छैन।
अहिले चाहिँ सबै खुसी भएर यो चाहिँ हामीले गर्नै पर्ने छ, हाम्रो स्किन र हाम्रो हेयरको चाहिँ हामीले केयर गर्नुपर्छ भनेर चाहिँ पार्लरमा आउनुहुन्छ होइन।
खुसी भएर। हजुर। हो, अँ ढुक्क छ अहिले चाहिँ, पहिलाको जस्तो छैन।
पहिला त अब एकदम बुझाउनु पनि पर्ने थियो होइन, अहिले कस्टमर त अझ कतिपय कस्टमर त अब ब्युटिसियन भन्दा पनि धेरै कुराहरू जानेर गुगल सर्च गरेर जानुहुन्छ।
अँ अँ धेरै त्यस्तो भइसकेको छ। अझ अहिले चाहिँ पहिला पहिला आमाहरूले कलर लगेर घरमा लगाउनुहुन्थ्यो भने अहिले चाहिँ पार्लरमै आउनुहुन्छ कि उहाँहरू, लगाइदेऊ न भन्दै आउनुहुन्छ कि।
फेसियल कतिको गर्नुहुन्छ अलिकति भनौँ न, अब यो 45 क्रस भएको अब र अब 50 अब आमाहरूले पनि अहिले त फेसियलहरू गरेको देख्छु होइन, फेसियल गर्ने टाइम भयो भन्नुहुन्छ होइन।
हजुर। हजुर, भन्नुहुन्छ।
कतिको तपाईँको कस्टमर आमाहरू कतिको आउनुहुन्छ त्यहाँ फेसियलहरू गर्नको लागि
फेसियल गर्न हुनुहुन्छ 4-5 जना रेगुलर कस्टमर।
आमाहरू?
आमाहरू हुनुहुन्छ, आमाहरू आन्टीहरू हुनुहुन्छ कि।
हजुर
अनि रमाइलो मानेर एकछिन गफ गर्न भए पनि घरबाट के फुर्सद निकालेर आएर फेसियल गर्नुहुन्छ।
हजुर।
कोहीले क्लिजिङ गर्छन्, कोहीले थ्रेडिङ गर्छन्, दुई तिनजना मिलेर आउँछन्, रमाइलो मानेर गर्नुहुन्छ।
हजुरले चाहिँ फेसियल गर्दाखेरि अहिले धेरै अब हाइड्रो फेसियलहरू छ होइन, अब यो हाइड्राहरू गर्नुहुन्छ कि अब हातले नर्मल गरिराख्नुभएको छ?
हजुर, हातले नै गर्छु, हातले नै गर्छु।
हातले गर्दाखेरि हातको पनि अब होइन, फिङ्गरको पनि अब ब्लड सर्कुलेसन हुने भयो, फेसमा पनि राम्रै सर्कुलेसन हुन्छ होइन, नेचुरल होइन, त्यसले गर्दाखेरि राम्रो रिजल्ट पनि आइरहेको हुन्छ।
हजुर, हो हो, राम्रो हुन्छ। हजुर, हातले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि आनन्द हुन्छ कि, आनन्द मान्छन् कि, एकछिन भए पनि रिल्याक्स हुन्छ भन्छन् कि उहाँहरूले।
कस्टमरहरूलाई एकदमै अब होइन थकित भएर आउनुहुन्छ, हामीले मसाज दिँदाखेरि चाहिँ एकदमै रिल्याक्स फिल गरेर आनन्द होइन, रेस्ट पनि हुने भयो, त्यही भएर कस्टमरहरू हातले गर्न पनि रुचाउनुहुन्छ।
हजुर। हजुर। 1-1.5 घन्टा आनन्द मानेर बस्नुहुन्छ उहाँहरू।
फेसियल टाइम चाहिँ कति हुन्छ
फेसियल टाइम 1 घन्टा 15 मिनट 20 मिनट।
है? भनेपछि अब तपाईँहरूले 1-1.5 घन्टासम्म मान्छेहरू मजाले होइन अब स्किनको केयर गर्दै गफ पनि गर्नुहुन्छ अनि उहाँहरूलाई रिल्याक्स पनि हुन्छ र मजाले हातबाटै फेसियलहरू गरिराख्नु भएको छ भनेपछि फेसियल गर्ने कस्टमरहरू टन्नै हुनुहुन्छ।
हजुर हजुर, गफ गर्दै। हजुर। 4-5 जना चाहिँ रेगुलरै कस्टमर छ आमाहरू।
आमाहरू अरू पनि धेरै हुनुहुन्छ।
हजुर हजुर, अरूहरू नि आउँछन् साथीभाइहरू।
हजुरले चाहिँ फेसियल गरिराख्दाखेरि अब भनौँ न अब 30 क्रस गर्नुभएको, 25 क्रस गरेको अहिलेको यङ जेनेरेसनलाई पनि कसरी फेसियल गर्नुहुन्छ होइन, र अलिकति एज गएकोहरूलाई नि अब कसरी गर्नुहुन्छ फेसियल, कसरी गर्न चाहिँ हजुरहरूले सल्लाह दिनुहुन्छ?
30 कटेकोहरूलाई अब रिङ्कल हुन्छ, कालो पोतोहरू आएको हुन्छ होइन, उहाँहरूलाई चाहिँ गर्नु नै भन्छु के अरे, मान्नुहुन्छ कोही कोही मान्नुहुन्छ, कोही कोहीले चाहिँ भो छाला बिग्रिन्छ, चाउरी पर्छ, यो तन्काउने काम नगर्ने भन्नुहुन्छ। कोही चाहिँ क्लिजिङहरू गर्ने, स्क्रब गर्ने, प्याक लाउने गइहाल्नुहुन्छ उहाँहरू चाहिँ कोही चाहिँ।
भनेपछि अझै पनि धेरै आमाहरूलाई चाहिँ बुझाउन, दिदीबहिनीलाई बुझाउन छ कि फेसियल गरेर स्किन बिग्रिँदैन होइन।
हजुर, बुझाउन बिग्रिँदैन हजुर।
अब फेसियल गऱ्यो भने त झन् स्किनको एकदमै केयर हुन्छ, पछि आएर स्किनलाई टाइट गराइराख्छ, लुज हुँदैन होइन, झोलिँदैन, झोलिनबाट रोकिन्छ भनेर अझै पनि दुई चारजनालाई होइन कस्टमरहरूलाई बुझाउन चाहिँ अझै पर्छ।
हुँदैन हजुर। बुझाउन छ हजुर। पर्छ पर्छ
मान्छे अहिले चाहिँ अझै बुझ्दै हुनुहुन्छ, पहिलाको भन्दा त धेरै बुझेर कस्टमरहरू आउनुहुन्छ होइन, खुसी पनि लाग्छ नि त।
हजुर। अँ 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 कोही कोही चाहिँ बुझेर आइहाल्नुहुन्छ, कोही कोहीले नै यो छाला बिग्रिन्छ, हामी कहिले नि गरेकै छैन भन्नुहुन्छ। कहिले कहिले चाहिँ क्लिजिङ ल यति त गरिदेऊ न त राम्री हुन्छ भने भन्नुहुन्छ कोही कोहीले चाहिँ।
हजुर, भनेपछि उहाँहरू क्लिजिङ गरेर फेसियल गरेर एकदमै खुसी भएर चाहिँ जानुहुन्छ र अनि कन्टिन्यू पनि गर्नुहुन्छ।
हजुर हजुर, जानुहुन्छ, गर्नुहुन्छ।
हामीले चाहिँ अब रिङ्कल र अब हाम्रो यो कालो पोतोहरू आएको हुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो ट्रिटमेन्ट दिनुहुन्छ हजुरले फेसियल गर्दाखेरि, फेसियल मार्फत नै?
कालो पोतो रिङ्कल हजुर। त्यस्तो चाहिँ भन्नाले
अब जस्तो हजुरहरूले चाहिँ अब पोतोको लागि पनि अब छुट्टै किटहरू आएको हुन्छ होइन, अनि तिनी अब स्किन अनुसारको र उहाँहरूको प्रब्लम अनुसारकै किट अनुसारले चाहिँ हजुरहरूले फेसियल गरेर कस्टमरहरूलाई हेरेर गर्नुहुन्छ।
हजुर हजुर गरिन्छ हजुर, हेरेर गरिन्छ हजुर।
अब अहिले टिनेजहरू कतिको हुन्छ, अब छोराछोरीहरू भनौँ, हाम्रो एजको छोराछोरीहरू भनौँ, अब दिदीबहिनीहरू पनि आउनुहुन्छ, उहाँहरूले के कस्तो फेसियलको डिमान्ड गर्नुहुन्छ, कस्तो टाइपको फेसियल गर्दाखेरि उहाँहरू चाहिँ अलिक खुसी हुनुहुन्छ र हजुरलाई चाहिँ माग कस्तो फेसियलको गर्नुहुन्छ उहाँहरूले?
हजुर। मेरोमा त त्यही बुढाबुढीहरू नै आउनुहुन्छ के अरे, भर्खरको केटीहरू चाहिँ गर्दैनन्।
आमाहरू धेरै आउनुहुन्छ।
उहाँले चाहिँ क्लिजिङ लगाएर जाने, आफै घरमै गर्ने, त्यस्तो मात्रै हुन्छ।
हजुरको त कस्टमर आउँदाखेरि नफर्किने तरिकाले फेन्सी पनि होइन, अनि पार्लर पनि भयो, कस्मेटिक पनि भयो, भनेपछि त तिनटै व्यवसाय एकै ठाउँमा गरिराख्नु भएको छ होइन।
हजुर हजुर। हजुर हजुर।
अनि कस्टमरहरूलाई चाहिँ फेसियल गरिसकेपछि तपाईँहरूले कुन कुन प्रोडक्ट चाहिँ युज गर्नु भनेर दिनुहुन्छ? फेसियल गरिसकेपछि के कस्ता प्रोडक्टहरू युज गर्न जरुरी छ त?
एउटा त्यही घरमा लगेर गर्नको लागि क्लिजिङ भइहाल्यो होइन, क्लिजिङ स्क्रब प्याक हुन्छ के अरे, त्यही नै लैजानु, घर गर्नु, महिनामा एकचोटि आएर यहाँ यसरी नै गर्नु भन्ने सल्लाह दिन्छु मैले।
हामीले चाहिँ जुन फेसियल गरिसकेपछि कस्टमरहरूलाई के के लगाउनु पर्छ घरमा र घरमा पनि यसरी स्किन केयर गर्नुपर्छ भनेर हजुरहरूले सुझावहरू त दिनुहुन्छ होला नि।
हजुर। हजुर।
जस्तो उहाँहरूले अब फेसियल गरिसकेपछि घाममा हिँड्न भएन होइन, अब स्किन चाहिँ कमलो हुन्छ, अब घामको डाइरेक्ट रे पऱ्यो भने चाहिँ अब त्यसलाई डढिहाल्छ होइन।
भएन हजुर। डढिहाल्छ।
अनि अब
त्यस्तोको लागि सनस्क्रिनहरू लगाउनु होइन, टोनरहरू लगाउनु, राति सुत्दाखेरि भिटामिन ईहरू हुन्छ नि, हो त्यस्तो लगाउने, सिरमहरू लगाउनु भनिन्छ।
हामी चाहिँ विशेष गरेर रिङ्कल हुन्छ स्किनमा होइन, अब कतिपय त अब एज पुगेर रिङ्कल बसेको हुन्छ भने अब कोही चाहिँ अब एज नभइकन पनि नपुगिकन पनि रिङ्कलहरू आएको हुन्छ।
हजुर। त्यो छाला पातलो भएकोहरूलाई चाहिँ
हजुर, उहाँहरूलाई चाहिँ रिङ्कल कसरी तपाईँहरूले अब उहाँहरूलाई चाहिँ अब उहाँहरू आउनुभयो, त्यस्तो कस्टमरहरू आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रडक्टहरू चाहिँ यो सजेस्ट गर्नुहुन्छ?
त्यही त्यसको लागि चाहिँ हामीले सिरमहरू हुन्छ नि, सिरमहरू लगाइराख्नु भन्छु।
हजुर, मोइस्चराइजर एकदमै इम्पोर्टेन्ट भयो होइन, किनभने अब एकदमै ड्राई स्किन भयो भने पनि हाम्रो स्किनमा चाहिँ रिङ्कलहरू बेसी पर्ने हुन्छ।
सिरम हजुर। आउँछ आउँछ।
अब हाम्रो स्किनलाई हेल्दी राख्नको लागि त अब मोइस्चराइजर एकदमै भयो।
मोइस्चराइजरहरू लगाउनु पर्यो।
अब हामीले चाहिँ अहिले चाहिँ कस्तो छ भने क्रिम मात्रै लगाइन्छ के, खानपिनलाई वास्ता गरिँदैन।
हजुर हजुर।
अहिलेको इन्भाइरोमेन्ट जस्तो छ होइन खानपिनहरू, अनि खाना चाहिँ जस्तो चिल्लो चाप्लो जस्तो पनि खाइदिने होइन, अनहेल्दीहरू हुने।
हजुर हजुर।
अब हेल्दी खानेकुराहरू नखाने, अनि त्यहाँदेखि स्किनमा केही प्रब्लमहरू आउँछ, अनि पछि पार्लरमा आउनुहुन्छ, ल यो प्रडक्ट लगाएर नि भएन, तपाईँले भनेको यो भएन भन्नुहुन्छ।
हो हो।
हामीले के स्किन राम्रो हुनको लागि खानपिनमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन।
ध्यान दिन पर्यो हजुर।
अब स्किनमा ग्लो ल्याउनको लागि, स्किन एकदम हेल्दी राख्नको लागि खानपिन पनि हामीले एकदम हेल्दी नै खानुपर्ने हुन्छ होइन।
हजुर हजुर।
व्यायामहरू पनि गर्नुपर्ने भयो होइन। बिहान उठ्ने, अब एक्सर्साइजहरू पनि नगर्ने, खानेकुराहरू पनि त्यस्तै खाने, अनि अब खालि क्रिमहरू मात्रै लगाएर राम्रो बन्छ भन्ने जुन सोच छ।
डाइरेक्ट सनस्क्रिनहरू लगाइदिने, अब यस्तो लगाउनु उस्तो लगाउनु भन्दा किन खर्च गरिराख्ने, कतै जाने त होइन, घरभित्रै बसिराख्ने त हो भन्ने हुन्छ के कोही कोही मान्छेहरू त्यस्तो हुन्छन्।
हजुर, हजुरहरूले चाहिँ यस्तो गर्नु भनेर चाहिँ सरसल्लाह दिनुहुन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ ब्युटिसियन बन्दै गर्दाखेरि तपाईँलाई तपाईँको जीवनमा के कस्ता अप्ठ्याराहरू आइपुगेको थियो,
आएको थियो।
सेयर गर्न मिल्छ?
हजुर, यही सिक्दाखेरि चाहिँ बुढाले किन सिक्न पर्यो, किन जान पर्यो, पार्लरमा त केटा मान्छे पनि आउँछ भन्नुहुन्थ्यो कि, आएर कराउनुहुन्थ्यो कि, त्यहाँ सिक्ने ठाउँमा आएर कराउने नि गर्नुहुन्थ्यो।
हजुर। भनेपछि अब हामी होइन त्यति बेला कस्तो थियो भने पार्लर सिक्ने बित्तिकै नराम्रो हो, पार्लर सिक्नु हुँदैन, यो नक्कली पेसा हो भनेर चाहिँ अलिकति ब्युटिसियनलाई हेर्ने नजर चाहिँ अलि राम्रो थिएन होइन, यसले चाहिँ के गर्छ र भन्ने टाइपको हुन्थ्यो होइन।
ओ हजुर हजुर।
तर अहिले चाहिँ हस्बेन्ड पनि खुसी हुनुहुन्छ?
अँ अहिले चाहिँ अब यही काम गरेरै सबै कुरो गरिराखिएको छ नि, त्यसले गर्दाखेरि चाहिँ जस पहिलाको भन्दा अब बुझ्ने नै हुनुभयो के अरे, अनि राम्रै छ अहिले त, जस गरेको छ भन्नुहुन्छ।
हजुर, राम्रो सपोर्ट गर्नुभएको छ, हजुरले पनि हस्बेन्डलाई सपोर्ट गर्नुभएको छ आर्थिक रूपले पनि होइन।
हजुर हजुर हजुर
अब कतिपय नबुझ्नु भएको अब फ्यामिली हुन्छ नि, त्यसले गर्दाखेरि यस्तो पार्लर अब सिकेर होइन, अब एउटा नराम्रो व्यक्तिलाई पनि एउटा सुन्दर बनाएर होइन, एउटा आर्ट्स हो नि त ब्युटिसियन भनेको त होइन, गराउँदाखेरि चाहिँ यो चाहिँ राम्रो पेसा होइन भन्ने अलिकति ल केटै मान्छेहरू आउँछ भन्ने।
हजुर हजुर हो,
अहिले त अब पार्लर लेडिजले मात्रै नखोलेर जेन्ट्सहरूले पनि खोल्नु भएको छ ह्यान्डसम पार्लर भनेर होइन।
जेन्ट्सले खोलेछ। हजुर हजुर
ल यो चाहिँ राम्रो बन्नको लागि र स्किनलाई, हेयरलाई हेल्थ र हेल्थ एकदम हेल्दी राख्नको लागि चाहिँ पार्लर एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ बुझ्दै जानुभएको छ।
हजुर हजुर
पहिला नबुझ्दा त धेरै गाह्रो भयो, कतिपय लुकेर कस्टमर आउनु पर्ने, चाहना इच्छा हुँदा हुँदै पनि मार्न पर्ने इच्छा अझै नै छ
हो। कोही कोही अझै पनि छन् त्यस्तो त्यतातिर। छ, बुढाले गाली गर्छ, थ्रेडिङ गर्यो भने थाहा पाउँछ, छ अझै पनि त्यस्तो।
है। भनेपछि अलिकति भित्रभित्र होइन, अलि भित्र टोलतिर चाहिँ अलिकति गाह्रै छ, त्यस्तो अझै पनि बुझाउन गाह्रै छ।
हजुर भित्रै छ। हजुर
र चट्ट परेर हिँड्दा चाहिँ बुढी चट्ट परेर हिँड्दा चाहिँ राम्री लाग्ने, राम्रो गराउनलाई चाहिँ अलि फेरि होइन अब यस्तोमा जानुहुन्न भन्ने चाहिँ सोच अझै पनि छ।
राम्री। हजुर अँ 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 छ छ।
भनेपछि त्यस्तो भन्ने अभिव्यक्तिहरू हुनुहुन्छ नि, उहाँलाई के सुझाव दिनुहुन्छ हजुरले?
अब यस्तो राम्रो सबैलाई हुन मन लाग्छ होइन, अर्काको हेरेर उ गर्ने होइन कि आफ्नो पनि राम्रो होस् के, आफ्नो बुढीहरू पनि राम्रो भइदिए उहाँहरूलाई हेर्दा नि राम्रो।
राम्रो राम्रो मात्र नभएर हामीले पछि लङ लास्टिङसँग हाम्रो स्किनलाई एकदमै हेल्दी राख्नको लागि, हेयरलाई हेल्दी राख्नको लागि पनि त राम्रो कुरा हो नि त।
हजुर
उहाँहरूले नबुझेर हो नि त।
हजुर
उहाँले चाहिँ राम्री भन्दा चाहिँ आहा मेरो बुढी राम्री भनेर भन्ने होइन, आहा मेरो बहिनी राम्री भन्ने, तर चाहिँ राम्री हुन जान चाहिँ अलिकति राम्रो ठाउँ होइन, त्यहाँ जानुहुन्न भनेर भन्ने कस्टमरहरूको हस्बेन्डहरू पनि हुनुहुन्छ होइन, हुनुहुन्छ, उहाँहरू पनि आस्ते बुझ्दै जानुहुन्छ।
राम्री। हजुर कोही कोही हुनुहुन्छ।
अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने एउटा अब ब्राइडल विवाहमा चाहिँ मेकअप गर्दाखेरि पनि पार्लर जाने चलन थिएन, तर अहिले त कम्पलसरी घरमा एउटा सानो रुद्री पूजा लाउँदाखेरि पनि पार्लरमा जानुहुन्छ होइन मेकअपहरू गर्न।
थिएन। हजुर हो। अहिले त अब बजारै आउनु पर्थ्यो पहिला पहिला भने, अहिले चाहिँ जस अलिअलि गाउँ गाउँ नै भनौँ न, कोही कोही ठाउँमा पनि पार्लर खोलेर गरेका छन् मान्छेहरूले। अब पहिला पहिला बजारै आउन धाउन पर्थ्यो त्यत्तिको लागि भने अहिले उनीहरूलाई पनि त सुविधा भएको छ घरको छेउछाउमा हुँदाखेरि
सजिलो पनि भएको छ होइन।
सजिलो भएको छ हरेक चिज गर्नलाई।
अब मान्छेहरू चट्ट पर्न सबैलाई इच्छा चाहना हुन्छ नि त, सबैले भद्रक भुद्रुक भएर हिँड्न त कोही कोही चाहना हुँदैन, चाहे लेडिज होस् चाहे जेन्ट्स होस्, चटक्क परेर हिँड्न होइन, राम्री बन्न र स्वस्थ बन्न त हामी सबैको इच्छा हो नि त।
छ। हजुर हजुर हजुर
अब यसलाई कसरी कन्टिन्यू गर्ने भन्ने कुरा मात्रै उहाँहरूको हातमा हुन्छ होइन। हामीले चाहिँ कपालमा हिना एकदमै पहिला लगाइन्छ, प्राकृतिक एउटा मोइस्चराइजर भनेर होइन।
हजुर हजुर।
हामीले हिना लगाउन, कपालमा लगाउन कतिको उचित मानिन्छ, त्यसलाई कतिको राम्रो मानिन्छ?
उचितै छ, राम्रो छ नि हिना त, नेचुरल रूपमा कपाल झर्न दिँदैन,
हजुर हजुर
फुलेको कपालहरूलाई नि छोपिन्छ। पहिला पहिला त हिना अझै पनि छ, हिना लगाउने लगाइराखिन्छ।
हजुर।
मेरो घरतिर चाहिँ पहिला पहिलाका आमाहरूले अहिले जुन केमिकलबाट बनेको भन्दा त्यही नै लगाइदेऊ भनेर भन्नुहुन्छ कि, तर महिनामा दुईचोटि लगायो भने राम्रो हुन्छ हिनाले नि।
कपाल हिना चाहिँ कपाललाई चाहिँ राम्रो गर्छ हिनाले।
राम्रो गर्छ। हजुर।
जस्तो अब हामीले त हिनालाई त हामीले दुई तिन प्रकारमा चाहिँ युज गर्न सकिन्छ होइन।
हजुर।
एउटा चाहिँ हेयर प्याकको रूपमा पनि प्रयोग गर्न सकिन्छ, जस्तो त्यसलाई चाहिँ केही पनि नमिसाइकन होइन, एउटा सादा पानीमा भिजाएर राखेर त्यसलाई चाहिँ कपाल एउटा कन्डिसनरको रूपमा पनि युज गर्न सकिन्छ हामीले भने।
हजुर। नमिसाइकन। हजुर।
अर्को चाहिँ फुलेको हेयरहरूलाई चाहिँ छोप्नको लागि हामीले त्यसलाई कलर निकालेर पनि गर्न सकिन्छ।
छोपिन। हजुर। हजुर।
यो मेहन्दी लगाइसकेपछि हामीले हेयरमा मेहन्दी लगाइसकेपछि अलिकति ड्राई हुन्छ होइन, अनि त्यही सुक्खा हुन्छ भन्नुहुन्छ।
हजुर। त्यसको लागि
लगाइसकेपछि त्यो कपाललाई चाहिँ अलिक नरम र स्मुथ बनाउनको लागि के लगाउन सल्लाह दिनुहुन्छ?
अब हाइलाइटहरू गरेको छ भने चाहिँ मिलेन होइन। अब मेहेन्दीहरू त्यो हिनाहरू जस्तो अब हामीले त्यो प्याकेटको गरेर लगाउँछौँ भने त्यसलाई चाहिँ मिलेन।
हजुर,
अब हिनैमाथि हिनै लगाएर गर्ने हो भने त खासै केही प्रब्लम हुन्न, राम्रै हुन्छ।
राम्रै हुन्छ। यदि ड्राई र फिजी आइहाल्यो भने पनि हामीले त्यसलाई चाहिँ अब ओइलले मसाज गरिदिने होइन।
हजुर। अँ अँ हजुर, ओइल मसाज गरे।
अनि त्यहाँबाट अब हामीले अब अहिले त हेयर स्पाहरू छ, त्यो पनि युज गर्न पर्यो होइन, त्यसले ट्रिटमेन्टहरू गर्न सक्यो।
हजुर। ट्रिटमेन्टहरू लगाउने नरम।
अब कपाल झरिराखेको हुन्छ होइन, कपालमा साइनिङ हुँदैन अहिले त धेरै कलरहरू गर्दा पनि, र अब हिँड्दा क्यार्दा पनि अब हाम्रो यो हावाहरूले पनि गर्दा, यो इन्भाइरोमेन्टले गर्दाखेरि पनि स्कुटीमा पनि धेरै हिँडिन्छ, त्यसले कपाल उडाएर चाहिँ अलिकति हाम्रो यो हेयरमा भएको मोइस्चराइजर पनि उडाइराखेको हुन्छ।
हजुर। हजुर। हजुर।
मोइस्चराइजर टिकाइराख्नलाई, साइनिङ गराउनको लागि हामीले चाहिँ हेयरमा कस्तो प्रकारको प्रडक्टहरू चाहिँ युज गर्न सकिन्छ? हामी घरमै बसेर पनि अब होममेडहरू चाहिँ युज गर्न सकिन्छ नि।
जस्तै कि अब ओइल मसाज गर्ने अनि हिना लगाएर ट्रिटमेन्ट गरिदिने
हजुर। त्यसमा अझै हिनामा चाहिँ अझै कपालमा साइनिङ र अझै लगाउनको लागि
ल्याउनको लागि अब जस्तै चियापत्ती पानीहरू अन्डा हालेर गर्छन् होइन, अन्डाको त्यो सेतो भागहरू राखेर चियापत्ती पकाएर गर्दाखेरि राम्रो हुन्छ।
भनेपछि पहिला चाहिँ हामीले चियापत्ती अब हेयर त्यो सेतो फुलेको कपाललाई ढाक्नको लागि चाहिँ कलर निकाल्नको लागि अब चियापत्ती कफी पानीमा चाहिँ उमाल्यो, अनि त्यसपछि पानी सेलाएर भिजाएर कति टाइम राख्नुपर्ने हुन्छ नि?
हजुर। हजुर। उमालेर भिजाएर। हजुर। त्यो त्यही 20-25 मिनट जति भिजाउने अनि कलर निस्किन्छ, कलर निस्केपछि लगाउने।
हजुर। अनि त्यसपछि लगाउने बेलामा चाहिँ हामीले अन्डा होइन अनि दहीहरू राखेर पनि लगायो भने त्यसमा चाहिँ मोइस्चराइजर पनि हुने भयो होइन, स्ट्रङ पनि हुने भयो, अनि कपालमा साइनिङ पनि आउँछ।
हजुर, फिटेर। हजुर, राम्रो हुन्छ।
हाम्रो घरमै बसेर हाम्रो दिदीबहिनीहरूलाई पनि सजिलो तरिकाले लगाउन पनि सकियो होइन।
हजुर। हजुर, सकिन्छ।
यसरी लगाउनु चाहिँ कपाल हेल्दी पनि हुने भयो, त्यसले गर्दाखेरि राम्रो पनि आउने भयो, साइनिङ पनि हुने भयो।
हजुर। हजुर।
हामीले घरमा बसेर पनि धेरै होम रेमेडीहरू चाहिँ युज गर्न सकिन्छ।
हुन्छ। हुन्छ।
अनि अब हेयरको लागि चाहिँ हामीले हिनालाई यति राम्रो तरिकाले प्रयोग गर्न सकिन्छ भने हामीले स्किनमा पनि जस्तो अब अहिले त गर्मीको मौसम चलिरहेको छ होइन, एकदमै छालाहरू स्किनहरू डढेको हुन्छ, त्यस्तो छालालाई चाहिँ हामीले कसरी ट्रिटमेन्ट गर्न सकिन्छ?
हजुर। हजुर। घरमै बसेर, घरमै बसेर गर्दाखेरि हाम्रो त्यो गुलाब जल अनि एउटा मुल्तानी मिट्टी हुन्छ नि, हो त्यो मुल्तानी मिट्टीमा गुलाब जल मिसाएर थोरै त्यसमा काँचो दुध मिसाएर क्लिन्जिङ गरेर त्यो प्याक लगाएर आनन्दले रिल्याक्स हुन सकिन्छ।
हजुर, घरमै बसेर। हजुर हजुर। त्यो भनेपछि गुलाब जल अनि मुल्तानी मिट्टी अनि थोरै काँचो दुधलाई मिक्स गर्यो, अनि त्यसको प्याक बनाएर लगायो भने हाम्रो घाममा हिँड्दा डढेको स्किनलाई चाहिँ एकदमै राम्रो क्लियर गर्छ त्यसले होइन, अनि शीतल पनि दिने भयो यसले गर्दा।
हजुर, मुल्तानी मिट्टी अनि थोरै काँचो दुध। हजुर, मिक्स गरेर अनि लगाउने। हजुर। हजुर, एकदमै राम्रो। हजुर। हजुर। अझ त्यसमा सुन्तलाको बोक्रा हुन्छ नि, सुन्तलाको बोक्रा सुकाएर पिनेर राख्ने अनि त्यसमै काँचो दुध अथवा गुलाब जल होइन, पानी जे हुन्छ अब त्यही मिसाएर लगाउँदा, मह मिसाएर लगाउँदा नि एकदमै राम्रो हुन्छ।
हजुर, पिनेको धुलो हाम्रो अब घरमै हुन पार्लरमै जानुपर्छ भन्नु पनि छैन, कति हतारहरू हुन्छ होइन, कहिलेकाहीँ अब अफिसतिरबाट अथवा काम गरेर आएर थाकेको हुन्छ के, अब पार्लरमै गएर अब स्किन केयर गर्ने सम्भव पनि हुँदैन होइन।
छैन। हजुर। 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 हुँदैन।
कहिलेकाहीँ यसो जागर चलेको बेलामा घरमै बसेर गरौँ भन्यो भने पनि यति सजिलो उपायहरू छ नि त होइन।
अँ हुन्छ। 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 हजुर।
जस्तो अब हामीले सुन्तलाको बोक्रा, अब टन्न सुन्तला खाइरहेको बेला थियो होइन, यसलाई सुकायो अनि यसलाई कुटेर धुलो बनाएर बट्टामा राखिराख्ने होइन।
हजुर। हजुर। राखी चल्ने।
अब पछि पछि हामीले स्किन केयर गर्नको लागि त्यो सुन्तलाको धुलो होइन, अनि त्यहाँबाट मह, अनि त्यहाँबाट हाम्रो गुलाब जल मिक्स गर्यो, अनि त्यसको हेयर प्याक बनाएर अथवा फेस प्याक बनाएर, फेस प्याकलाई चाहिँ हामीले बढी इम्पोर्टेन्ट दिन्छौँ।
हजुर। हजुर, मिक्स गरेर। हजुर। हजुर। हजुर।
त्यस्तो गर्दाखेरि त्यो सनट्यान भएकोहरू चाहिँ हटेर जान्छ
जान्छ।
राम्रो हुन्छ, लिएर आउँछ।
त्यसले स्किनमा ग्लो पनि ल्याउने भयो, त्यसमा केमिकल हुने पनि भएन है, कस्तो राम्रो हैन।
हजुर, पनि भएन। हजुर हजुर। कोही कोहीलाई एलर्जी हुन्छ नि त, अब केमिकलहरूबाट एलर्जी हुन्छ भने त्यसले चाहिँ हुँदैन कि, त्यसले चाहिँ राम्रो हुन्छ।
हो, ए अच्छा, हामीले चाहिँ अब घरमै बस्दा बस्दै पनि राम्री हुन चाहिँ सकिन्छ।
हजुर हजुर।
हजुर यो पेसाबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
म त छु, एकदमै खुसी छु।
आफ्नो हैन, आफ्नो खुट्टामा मजाले उभिरहेको छ, काम गरेको छ, आफूले चाहेको ठाउँमा हैन हिँड्न पाएको छ।
उभिएर हजुर हजुर हजुर
कसैको लागि हामीले आर्थिक रूपमा पनि हामीले पैसा दिनुहोस् न भनेर श्रीमानसँग हात फैलाउन परेको छैन।
हजुर। परे होइन।
कस्तो राम्रो छ है यो पेसा, एउटा आत्मनिर्भर बन्नको लागि हैन, आर्थिक रूपमा बलियो बनाउनको लागि हाम्रो दिदीबहिनीहरूको लागि धेरै राम्रो।
हजुर। हजुर हजुर। धेरै राम्रो छ।
घरमा बस्नुभएका दिदीबहिनीहरूलाई हजुरले के सरसल्लाह दिन चाहनुहुन्छ?
घरमा बसेको दिदीबहिनीहरूलाई यतिकै बसिराख्नुभन्दा ट्रेनिङहरू खुलिराखेको हुन्छ होइन, केही कुराहरू सिकेर आफूले आफूलाई नै आफ्नो खुट्टामा उभियो भने कसैसँग झुक्न परेन नि, कसैसँग माग्न परेन। हाम्रो लागि, हाम्रो छोराछोरीको लागि हामी आफै कमाउन सक्छौँ।
एकदमै कसैको लागि यो त्यो भनेर माग्न नि परेन, रुन नि परेन हैन।
हजुर, परेन परेन। हजुर,
अब आफूलाई खान लाउन हिँड्नको लागि हैन हामीले कसैसँग आर्थिक सपोर्ट माग्न परेन,
लाउन। हजुर, कसैसँग माग्न पर्दैन।
ढुक्क भएर हामी हिँड्न पाइयो।
हजुर, एकदमै।
हजुरको इच्छा पनि ब्युटिसियन बन्ने
हजुर हजुर। अरूले गरेको देख्दाखेरि पनि गर्न मन लाग्थ्यो कि।
एकदमै मनपर्ने हजुरलाई।
हजुर हजुर।
अहिले ठ्याक्क आफूले यो पेसामा लाग्नु भएको तपाईँ कति समय भयो?
भयो अब 10 वर्ष हुन्छ।
10 वर्ष पुरा भइसक्यो है।
हजुर हजुर
भनेपछि धेरै उकालो ओह्रालो चढ्दै हैन कतिपय आफ्नो घर परिवारलाई मिलाउँदै तपाईँ यत्रो 10 वर्ष पनि कटाइसक्नुभयो,
हजुर हजुर।
धेरै खुसी हुनुहुन्छ।
एकदमै।
आफूलाई कहिलेकाहीँ मैले यो नगरेको भए आज यो हुन्थेन अथवा मैले यो नगरेको भए हुन्थ्यो भन्ने कुनै कुराहरू त्यस्तो छ?
नगरेको भए पछुताउनु पर्थ्यो, अर्का राम्रो भएर हिँडेको देख्दा। अहिले आफूले आफूलाई नै गर्न पाउँदा चाहिँ एकदमै खुसी छु।
भनेपछि मैले टाइममा पार्लर सिकेँ हैन, अहिले त्यो पेसालाई चाहिँ मैले कन्टिन्यू दिन पाएको छु हैन, आर्थिक रूपले पनि म एकदमै बलियो भएको छु, म खुसी छु।
हजुर, एकदमै। हजुर हजुर, एकदमै।
तपाईँलाई यो पार्लर गर्दाखेरि एउटा हस्बेन्डले त पहिला अघि भनिसक्नुभयो त्यति नगर भनेर, तपाईँको अब अरू फ्यामिलीबाट कस्तो कुराहरू आउँथ्यो?
हजुर। त्यस्तो कसैले केही नै भनेन।
एकदमै सहज तरिकाले चाहिँ तपाईँ पार्लर सिक्नुभयो,
हजुर हजुर। गर्नुपर्छ, अब बुढाकै आश गरेर पनि त हुँदैन नि भनेर मेरो मम्मी बुवाले चाहिँ भन्नुहुन्थ्यो कि, दाइले चाहिँ गर भनेर दाइले नै झन् भन्नुहुन्थ्यो। बुढाले मात्रै अलि नमाने जस्तो गर्नुहुन्थ्यो, अहिले चाहिँ मान्नुहुन्छ।
राम्रो कमाइ पनि छ, एउटा आफ्नो ठाउँमा बसेर हैन आफ्नो व्यवसाय गर्दाखेरि कस्तो राम्रो।
हजुर हजुर हजुर। सबैको आँखा अगाडि नै बसिन्छ नि त, अब घर माइत सबै कुरो त्यहीँ नै छ।
भनेपछि हजुर माइती पनि नजिकै छ त्यहीँ, घर माइती नजिकै।
हजुर हजुर।
हजुरको लभ म्यारिज कि एरेन्ज म्यारिज है?
एरेन्ज म्यारेज। हजुर। घर चाहिँ स्याङ्जा हो मेरो, म बस्ने चाहिँ माइतमै हो, मेरो दाईहरूसितै हो।
ए हजुर, ए भनेपछि तपाईँ चाहिँ घर माइती सबैको नजिकमै बसेर आफ्नो व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। एउटा कुरा चाहिँ मेरो मम्मीलाई चाहिँ मैले काम गरेको हेर्न मन लाग्ने, अनि नजिकै भयो भने अब एकचोटि चाहिँ आउनुहुन्थ्यो कि हेर्नलाई, मेरो छोरीले के गरी काम गरिछ कि गरी छैन, कसरी गर्छ भनेर चाहिँ आउनुहुन्थ्यो कि हेर्न। अब मैले काम गरेको त ए मेरो छोरीले नि यस्तो काम गर्न सिकेछ जानेछ भन्नुहुन्थ्यो कि।
सबैभन्दा ठुलो खुसी भनेको बाउआमाको लागि सन्तानले प्रगति गरेको हेर्न पाउनु नै बाउआमाको लागि सबैभन्दा ठुलो खुसी हो नि।
हजुर। हो। हजुर हजुर।
सायद त्यति निस्वार्थ माया र निस्वार्थ भावले हामीलाई अगाडि बढेको देख्ने अरू कोही हुँदैन, सिर्फ बाबा र आमा नै हुनु।
हजुर हजुर
आमा कति खुसी हुने है छोरीले गरेको प्रगति उन्नति देख्दा।
हजुर हजुर। खुसी हुनुहुन्थ्यो, एकचोटि आएर हेर्नुहुन्थ्यो कि मेरो छोरीले कसरी काम गर्छ होला भन्नुहुन्थ्यो कि।
अहिले हुनुहुन्छ?
हुनुहुन्न।
अहिले हुनुहुन्छ।
हजुर। उहाँहरूको इच्छा पुरा गरेर सँगै सबैजनासँग सँगै नै छु।
अहिले चाहिँ तपाईँ सँगै हुनुहुन्छ?
हजुर, दाईहरूसँगै।
यो पेसाबाट धेरै खुसी भएर मम्मीलाई पनि देखाउनु भयो, आमालाई पनि होइन, छोरीले गरेको पेसा यस्तो हो, ब्युटिसियन भनेर धेरै कुराहरू सुनाउँथ्यो नि त होइन, तर वास्तवमा यो पेसा भनेको यस्तो रहेछ, सबैलाई राम्रो बनाउने, सबैलाई खुसी बनाउने, त्यो अरूलाई खुसी र राम्रो बनाउँदा आफूलाई कति आनन्द आउँछ भन्ने कुरा होइन, आमाले चाहिँ देखेर जानुभयो।
हजुर हजुर। हो हो हो। हजुर हजुर हजुर।
जस तपाईँले गरेको कामप्रति एकदमै खुसी हुनुभयो, त्यो नै हाम्रो सबैभन्दा ठुलो कुरा।
कामहरू।
आमा बुवालाई खुसी दिन नै हाम्रो ठुलो कर्तव्य हो नि त होइन।
हो हो।
आमा बुवा मात्रै होइन कि हामीले पनि बाबुआमालाई खुसी दिनुपर्ने हुन्छ।
हजुर।
बाबु नानी कति?
दुईटा।
दुईटा।
हजुर।
ठुल्ठुलो भइसक्नु भएको छ।
हजुर, छोरीले अहिले ब्याचलर सक्यो, बाबुले पोहोर 12 दिएर बसेको।
ए, हजुरले चाहिँ अब छोरीलाई तपाईँले गरिरहेको पेसा छ, छोरीलाई गर्नु भन्नुहुन्छ या छोरीलाई इन्ट्रेस्ट छ या छैन?
हजुर। छोरीलाई एकदमै इन्ट्रेस्ट, एकदमै राम्री भएर उसलाई नि हिँड्न मन लाग्छ।
छोराछोरी। हजुर।
कोही कोही कुराहरूमा अब नभ्याएको बेलामा उसले पनि आएर सघाइदिन्छ, आएर बस्दिने सघाइदिने गर्छ छोरीले पनि।
ए, छोरीले पनि सपोर्ट गर्ने भइसकेको छ, छोरीलाई पनि सिकाउनु भएको छ।
हजुर हजुर गर्छ। हजुर हजुर।
कहिलेकाहीँ अप्ठ्यारो पर्दा आफू एकदमै बिजी भएको बेलामा चाहिँ छोरी आएर पनि सघाउनुहुन्छ।
सघाउँछ सघाउँछ।
हस्बेन्डले कतिको पार्लरमा आउनुहुन्छ?
आउनुहुन्छ।
आउनुहुन्छ, आएर
हजुर, आएर हेर्ने बस्ने गर्नुहुन्छ।
काउन्टरतिर बस्नुहुन्छ? बस।
बस्नुहुन्छ, हेरेर बसिराख्नुहुन्छ, अनि फेरि उठेर त्यत्तिकै जानुहुन्छ।
भनेपछि हामी पार्लरबाट पनि धेरै मनज्ञ आम्दानीहरू गर्न सकिन्छ, तर कन्टिन्यू हुनुपर्छ, कहिले पनि हार मान्नु भएन होइन।
हजुर। मान्नु हुँदैन। हजुर
अब जीवनमा काम गर्ने क्रममा कहिले तितो कहिले मिठो त भइहाल्छ नै, तर अप्ठ्यारो पर्यो भन्दैमा हामीले हात छोड्यो भने त त्यसलाई कन्टिन्यू गरेर हामी अगाडि बढ्न सकिँदैन पक्कै पनि होइन।
हजुर।
त्यसले गर्दाखेरि हामी अप्ठ्यारोको बेलामा पनि हामी हार नखाइकन अगाडि बढ्यो भने हामीले यो पेसाबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ र आम्दानी पनि प्राप्त गर्न सकिन्छ।
सकिन्छ। हजुर हजुर
अब पनि हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर।
तपाईँलाई मैले सोध्न बिर्सेको र भन्न मन लागेको कुराहरू केही छ भने प्लिज राखिदिनु होला।
छैन त्यस्तो केही पनि।
कस्टमरहरूलाई केही सर सल्लाह सुझावहरू केही दिनु छ?
कस्टमरहरूलाई अब पहिला पहिलाको आमाहरू अब अप्ठ्यारो मान्नुहुन्थ्यो होइन, उहाँहरू चाहिँ अप्ठ्यारो नमानिकन आउनु पसलमा होइन। अब के भन्ने।
त्यही पनि जान्नुहुन्छ।
हजुर
तपाईँ यस्तो व्यस्त बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर होइन आफूले जानेको कुराहरू हामी समक्ष राखिदिनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। हजुरले पनि मलाई सम्झेर बोलाइदिनु भयो, हजुरको टिम सबैलाई धन्यवाद।
हस्, धन्यवाद। हामी राम्रो बन्न, स्वस्थ बन्न तपाईँ हामी सबैको इच्छा र चाहना हुन्छ। तपाईँहरूको पनि केही सुझाव सल्लाह भए हामीलाई कमेन्ट गरिदिनुहोला। यो साप्ताहिक रूपमा आउने कार्यक्रम हो। तपाईँहरूकै इच्छा अनुसार, अनुकूलता अनुसार युट्युब, फेसबुक र टिकटकमा आउने गर्दछ। तपाईँहरूले आफ्नो अनुकूलता मिलाएर हेर्न सक्नुहुनेछ। आज पनि यस कार्यक्रमबाट म सङ्गीता पाण्डे पनि बिदा चाहन्छु। तपाईँहरू हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।